चिया उद्योग बनाउने उद्देश्यका साथ यहाँ हामी यो बाँझो जमिनमा चिया खेती लगाउने उद्देश्यका साथ चिया उद्योग बनाउने र चिया बगान बनाउने र यहाँ कृषि पर्यटकीय विकास गर्ने उद्देश्यका साथ हामी अहिले चिया खेती लगाइरहेका छौँ। चिया उद्योगलाई यो मेलुङ गाउँपालिकाको दक्षिण बेलमा पहिलो उद्योगको रूपमा स्थापित गर्नको लागि हाई ग्रान्ड सैलुङ कृषि फर्मले यो चिया उद्योग र चिया खेतीको अभियान चलाएको छ। यो वर्ष हामी 5000 चियाका बिरुवाहरू लगाएर चिया उद्योग र चिया उद्यम बनाउँदैछौँ। त्यसैले अब यो बाँझो जमिनहरूलाई उपयोग गर्ने उद्देश्यका साथ हामी चिया खेती र चिया उत्पादनलाई जोड दिएर यो देशको कृषि अर्थतन्त्रसँग जोड्दैछौँ र त्यो देशलाई कृषि उब्जाउ भूमि बनाउने उद्देश्यका साथ हाम्रो अभियान जारी छ। यो भिरालो जमिनहरूमा हामीले चिया लगाउनको लागि आजदेखि सुरु गरेका छौँ र चिया बगान बनाउने यो 50 रोपनी जमिनमा हाम्रो उद्देश्यका साथ चिया उत्पादन गर्ने उद्देश्यका साथ हामी चिया बगान बनाउँदैछौँ। यो बाँझो जमिनमा हामी चिया उद्योग स्थापना गरेर यो भेग र यो भूगोललाई, यो मेलुङको भूगोललाई, यो भेटपुको भूगोललाई हामी कृषि अर्थतन्त्रसँग जोड्ने उद्देश्यका साथ हामी कृषि अभियानलाई अगाडि बढाइरहेका छौँ। त्यसैले यो हाई ग्रान्ड सैलुङ कृषि फर्मद्वारा यो चिया खेती हामी लगाइरहेका छौँ। यसले निकट भविष्यमा यो भेग र भूगोलको कृषि उत्पादन र कृषि अर्थतन्त्रलाई मजबुत बनाउनेछ भन्ने हामीले लिएका छौँ। यसरी हाम्रा खेर गइरहेका जमिनहरूलाई उपयोग गरेर अर्ग्यानिक चिया उत्पादनतिर अगाडि बढ्यौँ भने हामी हाम्रो कृषि उत्पादनद्वारा र कृषि उद्योगहरूद्वारा हाम्रो ठाउँलाई समृद्ध र सम्पन्न बनाउन सक्छौँ भन्ने हाम्रो मूल उद्देश्य र मूल ध्येय हो। त्यसैले यो चिया बगान बनाउने उद्देश्यका साथ हामी चिया खेतीमा छौँ। यो हाई ग्रान्ड कृषि फर्म, सैलुङ कृषि फर्मले चिया उद्योगलाई अगाडि बढाउनको लागि चाहिँ यहाँ चिया खेतीलाई अगाडि बढाउनको लागि, चिया बगानलाई अगाडि बढाउनको लागि हामी चिया रोप्दैछौँ र यहाँ आधुनिक कृषि यन्त्रहरूको प्रयोगले सरल र सहज माध्यमद्वारा यहाँ चाहिँ भिरालो बाँझो जमिनहरूलाई उपयोग हुने गरेर हामी चिया खेतीमा अग्रसर भएका छौँ। हाम्रो युवा पङ्क्तिहरू, युवा पिँढीहरू यसै गरी चाहिँ देश विदेशमा रोजगारको लागि जाने र रोजगार खोज्नको लागि जाने हाम्रो चाहिँ यहाँका युवा श्रमिकहरू यसै गरी कृषि उद्यमतिर, उद्योगतिर अग्रसर भयो भने हामीले नै हाम्रो जीवनयापन र हामीलाई हाम्रो कृषि उत्पादनले र कृषि उत्पादन गरेर जीविकोपार्जन गरेर कृषि उद्योगहरूलाई स्थापना गरेर हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने हाम्रो मूल उद्देश्य हो। त्यसैले यो अभियानका साथ हामी यो कृषिलाई र कृषि खेतीलाई र कृषि भूमिलाई र यो यस्तो किसिमका जमिनहरूलाई उपयोग गर्नको लागि हामी चिया खेती गर्न गइरहेका छौँ र यहाँ आधुनिक कृषि सामग्रीहरू, कृषि यन्त्रहरूको प्रयोगले हामी चिया खेती गरिरहेका छौँ। त्यसैले यसले यो यसरी कृषि उद्योगमा यस्ता किसिमका चाहिँ कृषि उपज र कृषि उद्योगले र चाहिँ निकट भविष्यमा र कृषि उद्यमलाई अगाडि बढाएर कृषि उद्योगद्वारा हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने हाम्रो मूल उद्देश्य रहेको छ। त्यसैले यहाँ कृषि उत्पादन र कृषि उद्यमको लागि आधुनिक कृषि यन्त्रहरूद्वाराको प्रयोगले हामी चिया उद्योग र चिया बगान बनाएर कृषि पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि यो मेलुङ गाउँपालिका वार्ड नम्बर 4 भेटपुको माथिल्लो भूभाग, यो लेकाली भूभागलाई उपयोग गरेर यसरी हामी काम गरिरहेका छौँ। यो काली पोखरीको भूभाग पनि हो। त्यसैले चिया बगान बनाउँदैछौँ। चिया बगान बनाएपछि हामीले चिया उद्योगद्वारा यो ठाउँको अर्थतन्त्रलाई मजबुत बनाउन सक्छौँ र कृषि अर्थतन्त्रमा, कृषि उत्पादनमा, कृषि उत्पादनसँग जोडेर हामीले कृषि उद्योगद्वारा पनि, कृषि उत्पादनद्वारा पनि हामी चाहिँ उद्यमशील र हाम्रो अर्थतन्त्रलाई मजबुत बनाउन सक्छौँ भन्ने हाम्रो मूल उद्देश्य रहेको छ। त्यसैले हामी आज चिया उद्योग र चिया उत्पादनतिर र चिया खेतीतिर अगाडि बढिरहेको छौँ। जय कृषि उत्पादन, जय कृषि, जय किसान। नमस्ते दर्शकवृन्द, मेलुङ टिभी यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। हामी कृषि क्रान्तिको अभियानमा छौँ, होइन त?
हो त नि।
हामी कृषि क्रान्तिको अभियानमा यी जङ्गली अर्ग्यानिक आलु उसिनेर हाम्रो खाजा बनाउँदैछौँ यहाँ।
युवा शक्ति।
हो, आलु मिठो हुन्छ नि यहाँको।
हो त।
ए यहाँको यो
ए अझ यहाँ तपाईँको हेर्नुहोस् नुन खोर्सानी अचार यस्तो खान पाए के गर्नु।
यो त अर्ग्यानिक आलु है। खोर्सानी अचारसँग अब हामी खाने। यस्तो यो चिया रोप्ने तयारीमा छौँ, चिया रोप्दैछौँ। चिया बगानहरू आज हामीले कति चिया रोप्यौँ?
लगभग 500 हाराहारी,
500 मात्रै।
लगभग हाराहारी 500 भनौँ न।
हाम्रो अभियान कति रोप्नेको अभियान हो रे यो?
5000।
5000, करिब करिब 20 देखि 30 रोपनी जग्गामा रोप्ने अभियान छ, होइन त?
हो हो।
हाम्रो आलु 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 यहाँ पाक्दैछ यसरी। यो हिजो हाम्रो बाबुबाजेले यसै गरी आलु उसिनेर ट्याक्क खाने, नुन खोर्सानीको अचारसँग चोप्ने, सैलुङको आलु, मेलुङ भेटपुको आलु। सैलुङ चाहिँ अब यहाँ काली पोखरीको आलु भन्ने बित्तिकै काठमाडौँको सहरमा पनि कति चाहिँ जान्छन् है।
मुडे मुडे।
मेलुङ भेटपुको पनि माथिल्लो भ्याग
कसरी पकाइरहेको छु यहाँ चाहिँ एकछिन हेर्नु त, हेर्नुहोस् अब। आगो आधुनिक आलु, आगो बालेर यहाँ आधुनिक होइन अर्ग्यानिक आगो यो
अर्ग्यानिक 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 आगो
अचार चाहिँ हो र त, अचार चाहिँ एक नम्बर रहेछ ल।
अचार मिठो छ होइन त।
लेख लागेको बेलामा हट्ने खालको
हो।
हाम्रो एकजना भाइको अभियान तलसम्म पुगिरहेको छ होइन।
राष्ट्रिय लोकतन्त्र समाज दोस्रो जिल्ला सम्मेलन नेपाली काङ्ग्रेस दोलखा 2075 पनि रहेछ।
यो हाम्रो यो कृषि क्रान्ति अभियानसँगै कृषि समाजवाद उन्मुख हाम्रो चाहिँ कृषि अभियान यो होइन,
झोलाको नहेरौँ। कृषि क्रान्ति हो। पानीमा त कहाँ बस्यो क्या
एकदमै राम्रो छ।
आलु काँचै खान खोजेको क्या।
अब आलु पाक्न पाक्न लाग्यो होला है,
छैन
छैन छैन, आलु कटमेरो ठिक हुन्छ, टक्क काट्दाखेरि चर्याक्क गर्ने खालको आलु मिठो हुन्छ।
छैन? माथिको चाहिँ ओ भित्रको त पाकिसकेछ क्या अरे,
ए पाकेछ, फुटेछ।
हो
हो र?
ओइ
ए कोही कोही पाक्यो पाक्यो, ल आलु पाक्यो
पाक्यो त होइन?
पानी सुकाउनुपर्छ, पाकेको छैन पुरा।
पानी त कहाँ सुक्छ त,
पाक्यो भने होइन भर्खर मात्रै पानी हालेको छ ऊभरि उसिना त्यो कहाँ अनि हो।
खै हेरौँ आलु।
पाकेको छैन क्या, पाकेको छैन,
ओ परम्परागत यो आलु, ओ यो ए हाम्रो यो
ल हेर्नुहोस् ल, आहा ल
पाकेको छैन,
अर्ग्यानिक आलु,
पाकेको छैन, पाकेको छैन।
अब आलु यो खासै आलु पकाउन जाने हुँदैनन्,
हाम्रो यो बगान आलु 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 पकेट क्षेत्रको यो कुन आलु रे यो? भेटपु
रातो आलु होला।
सैलुङ लेकाली आलु, लेकाली आलु यसरी उसिन्दैछौँ हामी। ऊ यसले फर्काउने हो।
फर्काउनु त हो त,
ओ पोख्यो यार।
पोखेको हेर्नु है।
ओ गुड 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 गुड।
आलु उसिन्ने तरिका घप्प राख्ने,
आगो पल्ले।
आउनुहोस् है दर्शकवृन्द, अब तपाईँहरू पनि कुनै अरू बेला हाम्रो यस्तो किसिमको चाहिँ जङ्गली लाइफहरू कहिलेकाहीँ यस्तो किसिमको चाहिँ अब जीवन बिताउनको लागि छ भने आउनुहोस्, हामी त यहीँ रमाइलो गरिरहेछौँ।
फेरि यो पाठ चाहिँ महान जनताले सिकाएको पनि हो, यसरी खाने भनेर
हो, यो जनक्रान्ति भनौँ अथवा चाहिँ समाजवाद क्रान्ति भनौँ, हाम्रो समाजवाद उन्मुख
भनौँ।
देख्दै खाउँ खाउँ आलु नि। ल हेर्नुहोस् त तपाईँले, यो खाइ हेर्नु त लु।
कृषि क्रान्ति। ओ एकदम मिठो छ है।
हो
अघिको अचारसँग ट्याक्क चोपेर, खै अचार, खै अचार, अचार।
निकाल्नु ल।
यस्तो यस्तो जीवन, यस्तो लाइफ कहाँ पाउँछ र? पाउँछ?
ए करोडौँ खर्च गर्ने पाउँदैन
यो त भाग्यमा लेखेर आउनुपर्छ यो।
हट दामी छ।
यसो होला नि।
यार
तिमीले चोपेनौ? अब साथीहरूले पनि बोलाउनै पर्ने बेला भएको छ।
खै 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 त्यो टिमुरको अचार टक्क ट्याक्क लाएर, ओ दामी छ है।
ल टिमुरको अचार,
पोल छ क्या हो रात।
Very tasty.
अच्छा, भेरी टेस्टी। आलु पाक्दैछ यहाँ, दामी छ।
आलु पाक्यो आइज।
यो अभियान हामीले यो वर्ष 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 वार्षिक हाम्रो खेतीसँगै गर्ने अभियान हो यो, होइन त हाम्रो।
सफल बनाउँछौँ हामी। हो त।
अब टिमुर पनि लगाइरहेका छौँ हामी।
टिमुर किबी
यस्तै गरेर किबी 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 पकेट एरिया बनाउँदैछौँ। यी चियाको उद्योगहरू सञ्चालन गरेर यस्तै किसिमको चाहिँ आलु उसिनेर खाने यो कृषि पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै यो सैलुङलाई एकदम समृद्ध बनाउने हाम्रो
हामी यहाँ हरेक युवा एक काँधमा
उता माथि हाई लेभलमा लाने योजना।
माथिल्लो भूभाग, यो भस्मे, यो के अरे यो कालीपोखरीको आधार इलाका क्षेत्र होइन त्यो।
काँध मिलाएर इलाका
यस्तो जिन्दगी कहाँ हुन सकिन्छ?
पाक्यो हो।
आलु त पाकेको नि भाइ,
त्यो पानी चाहिँ फालौँ,
धेरै छैन यस्तो क्षेत्रमा आउनको लागि। काठमाडौँ उपत्यकाबाट जम्मा 6 घन्टाको यात्राबाट पाकेको छैन होला, अलि राम्रोसँग पकाउँ
आलु त गजब, आलु धेर पाक्नु हुँदैन हाम्रो यहाँको आलु हो नि, एकदम हो।
हो।
आलु मिठोको चाहिँ
तर त्यो
दामी
हट्टै रहेछ।
सुकाउनु पर्छ पानी।
दामी छ हो। पानी सुकाउँ, पानी सुकाउँ। आलु पनि हाम्रै फार्ममा उत्पादन भएको आलु होइन त्यो,
हाम्रै बारीको नि अर्ग्यानिक
अर्ग्यानिक
ल अब सुक्यो पानी
यो
मात्रै गाई भैँसीको मल प्रयोग गरेर बनाएको
एकदम परम्परागत यस्ताको यो त्यसरी यो पानी सुकाउँ एकछिन है
ताजा फ्रेस
निकाल्नु खोज्नु भएको खै तपाईँले चिन्दैन यहाँको आगोले, गोरे खैरेहरूले त कहाँ चिन्छ त।
आलु। बहुत टेस्टी, यति टेस्टी। अर्को कुरो त यो वातावरणसँग,
हावापानी।
मिल्दो जुल्दो
यस्तो हावापानीसँग, यस्तो अर्ग्यानिक लाइफसँग यसरी चाहिँ अब आगो बालेर उसिनेको आलु खान पाउँदाखेरि त के हुन्छ, मनै आनन्द हुन्छ नि होइन।
यो त तपाईँको मनै आनन्द हरा त।
हामी कति वर्ष बाँच्ला जस्तो छ यो,
हामी लगभग 70-80।
यहाँ 100 वर्ष बाँच्छौँ नि।
कैयौँ वर्ष बाँच्ने मन छ
यस्तो किसिमको जीवन लाइफ बिताएपछि बाँच्दैन त।
यो छ नि भाइ।
ल आलु खान आऊ, आलु खान
लु डिएन हानिदिउँ होला।
आउँछ।
ओ बट्यो।
मेलुङ गाउँपालिका वडा नम्बर 4 माथिल्लो भूभाग कालीपोखरी आधार क्षेत्रभित्र पहिलो रूपमा विस्तारित चिया उद्यान यो अर्ग्यानिक तरिकाले उत्पादित गर्न खोजिएको यो चिया बगान यो दोलखा जिल्ला मेलुङ गाउँपालिकाकै पहिलो चिया उद्यान हो। यो यसै वर्षदेखि 20 रोपनी क्षेत्रफलमा चिया बगान बनाउने उद्देश्यका साथ हाइग्रान्ड सैलुङ कृषि फर्म प्रालीले यो चिया खेती गर्ने उद्योग सञ्चालन गर्ने उद्देश्यका साथ चिया खेती गर्ने कार्यक्रम गरिरहेको छ। यो निजी क्षेत्र, निजी स्रोत र व्यक्तिगत लगानीमा यो 20 देखि 25 रोपनी क्षेत्रफलमा चिया उद्योग स्थापना गर्ने उद्देश्यका साथ चिया बगान विस्तार गरिँदैछ। केही वर्षभित्रमा यो यस्ता किसिमका चिया बगानले उत्पादन दिन थाल्नेछन् र आर्थिक उपार्जनमा साथ सहयोग पुग्नेछ र यो क्षेत्रकै कृषि पर्यटकीय क्षेत्र विकास गर्नको लागि यो चिया बगानले विशेष भूमिका खेल्नेछ भन्ने हामीले सोचेका छौँ। व्यक्तिगत निजी लगानीमा यो पहिलो पटक यति धेरै क्षेत्रफलमा यो मेलुङ गाउँपालिका वडा नम्बर 4 को कालीपोखरी गोदावरी सैलुङ क्षेत्रमा यसरी आधुनिक तरिकाले चिया बगान बनाउने उद्देश्यका साथ यहाँका स्थानीय वासीहरू लागि परिरहेका छन्। यसले ग्रामीण कृषि उपार्जनमा, कृषि उत्पादनमा विशेष भूमिका निभाउनेछ र यो बगानले कृषि सम्बन्धी र बिल्कुलै यो क्षेत्रमा नयाँ उद्योग स्थापना हुनेमा यहाँका स्थानीयवासीहरूले अपेक्षा गरेका छन्। यो चिया उद्योगले, यो चिया बगानले यो क्षेत्रको कृषि पर्यटकीय क्षेत्रको विकास गर्नको लागि उल्लेखनीय भूमिका निभाउनेछ र यो क्षेत्रमा विद्यालय स्तरका भाइ बहिनीहरूलाई पनि चिया बगानको चाहिँ शैक्षिक भ्रमणमा यो क्षेत्र नमुना साबित हुनेछ, निकट भविष्यमा चाहिँ नमुना साबित हुनेछ भन्ने यसले र यो सञ्चालकले अपेक्षा गरेका छन्। त्यसैले यो बगान निजी क्षेत्रकै ठुलो लगानीमा बगान सुरु गर्न लागि छ। यसले भविष्यमा चाहिँ ठुलो साथ सहयोग पुग्नेछ र यो नमुनाको रूपमा चियाको विकास गर्न र यो क्षेत्रलाई एउटा चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि यो कोसे ढुङ्गा साबित हुनेछ भन्ने अपेक्षाका साथ यो चिया उद्यान 20 देखि 25 रोपनी क्षेत्रफलमा व्यक्तिगत लगानीमा सुरु गर्न गइरहेको छ र यसले निकट भविष्यमा ठुलो अर्थतन्त्रको रूपमा साथ सहयोग र सपोर्ट मिल्नेछ भन्ने आशा र अपेक्षा लिएका छन्।